नमस्कार, म माधव वली, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 को अध्यक्ष। सर्वप्रथम त तुलसीपुर उपमहानगरपालिकावासी, समग्र देशवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको म सुस्वास्थ्यको कामना गर्न चाहन्छु। खास गरी यति बेलामा विश्वमा महामारीको रूप लिइरहेको कोरोना भाइरसले आतङ्क मचाइरहेको छ। यहाँहरू यो रोगबाट बच्नका निमित्त स्वास्थ्य मापदण्डहरू जस्तो सामाजिक दूरी कायम गर्ने कुरा, साबुन पानीले हात धुने कुरा र खास गरी सरसफाइलाई विशेष ध्यान दिने कुरामा यहाँहरू सबै सजग रहनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। हामी यति बेलामा महामारीसँग जुझ्दैछौँ, तैपनि साथसाथै हामीलाई जनताका दैनन्दिनका क्रियाकलापहरूलाई साथ दिनुपर्ने आवश्यकता पनि उत्तिकै छ। खास गरी हामी जनप्रतिनिधिको हैसियतमा हामीले विकासका कामहरूलाई पनि तीव्रताका साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो सबै कठिन परिस्थितिमा पनि हामी जति सक्दो आफ्नो कुनै प्रवाह नगरी जनतालाई सेवा दिने कुरामा, सुविधा दिने कुरामा निरन्तर अहोरात्र खटिरहेका छौँ। म रेडियो प्रकृतिलाई यसै बिचमा 11औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु र नजिकमा आइरहेको विजयादशमी तथा शुभ दीपावलीको यो पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति बेला हामी पोहोर साल जस्तो सजिलो अवस्थामा यो चाडबाड मनाउने अवस्थामा छैनौँ। हामीलाई यो कोरोना भाइरसले सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था छ। यति बेलामा सोचे जसरी हामीले आफन्तजनहरूलाई भेट्ने, रमाइलो गर्ने कुरालाई पनि थाती राख्नुपर्ने समय छ। यहाँहरूले यो परिस्थितिलाई बुझेर यो चाडबाडलाई मनाउने कुरामा अगाडि बढ्नुहुनेछ। रमाउने कुरा हामी फेरि फेरि पनि रमाउन सक्छौँ। हामीले यो रोगलाई परास्त गर्ने कुरा यति बेला प्रमुख कुरा छ। यो विजयादशमी, यो शुभ दीपावलीले हामी सबैलाई यो रोगसँग लड्ने एउटा दृढ इच्छा पैदा होस्। हामी साहसका साथ, हिम्मतका साथ, हामी हतोत्साहित नभएर, हामी सचेत भएर यो रोगसँग लड्ने कुरामा सबै जुट्न सकौँ भन्ने कुरा यो पावन अवसरमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।